Hello guys, welcome back to our YouTube channel Kanak online. तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामी भर्खरै मात्रै विज्ञापन गरिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको बारेमा चाहिँ हामीले भन्न गइरहेका छौँ। आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी प्रपूर्ति गर्नुपर्ने सम्बन्धमा भनेर आज मात्रै 2081 4 महिना 24 गते विज्ञापन जारी गरिएको छ भने तपाईहरुले चाहिँ यो विज्ञापनमा चाहिँ के कति कोटा छ, कस्तो छ, हामी त्यो त जानकारी गराउने नै छौँ र कसरी फर्म भर्ने त्यो पनि जानकारी गराउने नै छौँ। र मेन कुरा चाहिँ सिलेबस तपाईहरुलाई प्राप्त गर्नु छ भने चाहिँ तपाईहरुले डिस्क्रिप्सन चेक गर्नुपर्ने हुन्छ है साथीहरू। हामीले कुनै पनि स्वार्थ बिना नै सम्पूर्ण कुराहरू तपाईहरुलाई राखिदिएका हुन्छौँ, तर तपाईहरुले चाहिँ त्यही कुरा नहेरेर कमेन्टमा आएर खै सिलेबसै छैन, सिलेबस चाहिँ कहाँ हो, सिलेबस राख्नु पर्यो सर भन्नुहुन्छ। डिस्क्रिप्सनमा हामीले हरेक पदको लागि हामीले त्यहाँ छुट्टै छुट्टै हामीले राखिदिएका छौँ, तपाईहरुले हेर्नु होला एकचोटि है। भन्दै ढिलो नगरी हामी लगाउँ। यसको चाहिँ अनलाइन अर्को कुरा इम्पोर्टेन्ट कुरा के जानकारी गराउँ भने यसको चाहिँ अनलाइन फर्म भर्न मिल्दैन साथीहरू। यसको चाहिँ मुख्य कार्यालय काठमाडौँ स्थित त्रिपुरेश्वरमा रहेको छ। त्रिपुरेश्वरमा गएर चाहिँ यो खानेपानी लिमिटेड मुख्य कार्यालयमा गएर तपाईहरुले दरखास्त भर्नुपर्छ। दरखास्त फारम चाहिँ www.kathmanduwater.org मा गएर तपाईहरुले डाउनलोड गर्ने, यो वेबसाइटमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि चाहिँ तपाईले दरखास्त फारम त्योमा भर्नुपर्छ, सम्पूर्ण शैक्षिक योग्यता सम्पूर्ण त्योमा भर्नुपर्छ, फोटोकपी गरेर शैक्षिक योग्यताको। अनि दस्तुर तिर्नको लागि चाहिँ तपाईहरुले चाहिँ यसको म्याद चाहिँ साथीहरू प्रकाशित भएको 21 दिनसम्म सिङ्गल दस्तुर रहन्छ भने 21 दिन प्लस नागिसकेपछि 7 दिनसम्म चाहिँ डबल दस्तुर रहन्छ है। तपाईहरुको लागि चाहिँ यो खातामा चाहिँ गएर नोबेल ब्याङ्कको यो खातामा तपाईहरु गएर त्यो तपाईले भौचर भर्नुपर्ने छ र त्यो भौचरको दुई प्रति चाहिँ सकल भौचर चाहिँ ल्याउनु पर्ने भनिएको छ है साथीहरू। यहाँ चाहिँ सकलको दुई प्रति चाहिँ ल्याउनु पर्ने भनिएको छ। र अरू कुराहरू चाहिँ यति नै हो। तपाईहरुले चाहिँ पहिलो कुरो त तपाईले चाहिँ मानव स्रोत संसाधन, मानव स्रोत यहाँ भनिएको थियो, मानव स्रोत विकास शाखामा गएर चाहिँ तपाईले भर्नुपर्छ, यसको सम्पूर्ण जानकारी त्यहीँबाटै लिन सक्नुहुन्छ। र अर्को कुरो अनलाइन भर्न मिल्दैन भनिसकेपछि दरखास्त फारम डाउनलोड गर्नुभयो भने तपाईँले सम्पूर्ण विवरण त्यसैमा भर्नुपर्छ र शैक्षिक योग्यता पनि त्यसैमा खुलाउनुपर्छ र शैक्षिक योग्यताका फोटोकपीहरू गरेर चाहिँ तपाईँले त्यसमा राख्नुपर्छ भने भौचरको दुई प्रति सकल पनि तपाईँले चाहिँ दरखास्तसँगै बुझाउन जानुपर्छ भन्दै अब कुन पदको लागि कति खुलाइएको छ भन्ने कुराहरूमा हामी जाउँ। उप-प्रबन्धक प्राविधिक सिभिल चाहिँ आन्तरिकबाट हो है साथीहरू, एकजना छ भने खुल्लाबाट उपप्रबन्धकको चाहिँ एकजना रहेको छ। दस्तुर चाहिँ 2500 2500 रहेको छ। न्यूनतम योग्यता चाहिँ मैले भनिनँ है साथीहरू, भिडियो लामो हुन्छ, विज्ञापन धेरै कुराहरू भन्नुपर्ने छ, भिडियो लामो हुन्छ। र यसमा चाहिँ के छ भनेपछि यो 9 तहको लागि छ भने योभन्दा माता आठौँ तहमा 4 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ है साथीहरू। अनुभव पनि छ यसमा चाहिँ, तपाईँहरूले चाहिँ स्किप भिडियोलाई चाहिँ पज गरेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ लेखा उप-प्रबन्धक खुल्लातर्फ नै लेखा 9 तहको लागि एकजना खुलेको छ, दरखास्त तपाईँको सेम नै रहेको छ। आन्तरिक प्रतियोगिताबाट चाहिँ तपाईँलाई प्राविधिक सिभिल आठौँ तहको लागि एकजना खुलेको छ, जसको पनि 2000 रुपियाँ रहेको छ दरखास्त। भने हामी थपतिर जाउँ। अर्को रहेको छ सिभिलको हामीले कुरा गरिसक्यौँ भने हामीलाई रहेको छ प्राविधिक सिभिल सातौँ तहको लागि आन्तरिकबाट हो, यो दुईटै आन्तरिकबाट हो, एकजना खुलाइएको छ, 2000 रहेको छ है साथीहरू। भने इन्जिनियरिङ सिभिल इन्जिनियरिङको चाहिँ सातौँ तहको लागि चाहिँ खुल्ला महिला आदिवासी जनजाति गरेर खुलाइएको छ। खुल्लाबाट 4, आदिवासी जनजातिबाट 1, महिलाबाट 1 र मधेसीबाट 2 गरिएको छ। यसको सम्पूर्णको 2000 रुपियाँ रहेको छ विवरण। अर्को रहेछ कानुन अधिकृत एकजना खुलाएको छ 2000, यसको पनि खुल्लाबाट हो है साथीहरू। सहायक प्रशासन अधिकृत चाहिँ खुल्ला महिला र दलित गरेर खुलाइएको छ। यसको चाहिँ छैटौँ तहको सहायक प्रशासन अधिकृत छैटौँ तहको चाहिँ खुल्ला महिलाबाट गरेको छ, खुल्लाबाट 3, महिलाबाट 1, दलितबाट 1 गरिएको छ। यसको पनि सम्पूर्णको चाहिँ 2000 नै रहेको छ है साथीहरू। भने हामी थप विवरणतर्फ जाउँ। थप विवरणको लागि चाहिँ हामी अर्कोमा आउनुपर्ने हुन्छ। अर्को विवरण रहेको छ यहाँ आन्तरिकबाट सहायक लेखा अधिकृत प्रशासन छैटौँ तहको लागि एकजनाको विज्ञापन खुलाइएको छ। सहायक लेखा अधिकृत खुल्लाबाट खुलाइएको छ, महिलाबाट खुलाइएको छ, खुल्लाबाट 3जना, महिलाबाट 1जना खुलाइएको छ। यसको पनि 2000 रुपियाँ रहेको छ भने यो छैटौँ तहको लागि हो है साथीहरू। ओभरसियर सिभिल पाँचौँ तहको लागि यो चाहिँ डिप्लोमा गरेकोले पाउँछ है साथीहरू। खुल्ला आदिवासी मधेसीबाट खुलाइएको छ, खुल्लाबाट 2, आदिवासीबाट 1, मधेसीबाट 1, यसको चाहिँ 1500 रहेको छ। पाँचौँ तहको चाहिँ 1500 रहेको छ है साथीहरू। वरिष्ठ प्रशासन सहायक चाहिँ खुल्ला आदिवासी जनजातिबाट खुलाएको छ पाँचौँ तहको लागि वरिष्ठ प्रशासन सहायक है साथीहरू। खुल्लाबाट 1, आदिवासीबाट 1, यसको दस्तुर पनि पाँचौँ तहको लागि 1500 नै रहेको छ। ओभरसियर प्राविधिक आर्किटेक्ट, यो पनि डिप्लोमा गरेकोले हो, खुल्ला पाँचौँ तह एकजनाको लागि खुलाएको छ, 1500 यसको पनि। वरिष्ठ प्रशासन वरिष्ठ लेखा सहायकको लागि खुल्ला र आदिवासीबाट खुलाएको छ पाँचौँ तहको लेखा, खुल्लाबाट 2जना आदिवासीबाट 1जना गरेर चाहिँ यसको पनि 1500 नै रहेको छ है साथीहरू। हेभी इक्विपमेन्ट ड्राइभर भनिएको छ प्राविधिक, यो पाँचौँ तहको लागि खुलाइएको छ, पाँचौँ तहको लागि एकजना खुलाएको छ, 1500 दस्तुर रहेको छ। यसको चाहिँ चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ है साथीहरू। अर्को चाहिँ लास्टमा रहेको छ कम्प्युटर अपरेटरको खुल्ला र मधेसी गरेर खुलाएको छ चारौँ तहको, जसको चाहिँ खुल्लाबाट 2 मधेसीबाट 1जना गरिएको छ, जसको चाहिँ 1500 रुपियाँ चाहिँ दरखास्त लाग्नेछ भने अधिकृत स्तर आठौँ, सातौँ, आठौँ र नौ तहको लागि यो चाहिँ 81 हुनुपर्ने हो कि के हो साथीहरू, यो चाहिँ म कन्फ्युज भएँ। आठौँ तहको लागि 21 वर्ष पुरा भए 40 र छैटौँ तहको लागि 21 वर्ष पुरा भए 35 वर्ष ननागेको, 18 वर्ष पुरा पाँचौँ तहको लागि चाहिँ 18 वर्ष पुरा भई सहायक तह भनौँ न, 18 वर्ष पुरा भए 35 वर्ष ननागेको, अपाङ्गता महिला वा अपाङ्गता छ भनेपछि चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने भनिएको छ साथीहरू। कम स्यालेरी कति हुन्छ भनेर भन्नुहुन्छ तपाईँहरूले, स्यालेरी चाहिँ कम्पनीको नियमअनुसार भनिएर जनाइएको छ यहाँ भने अन्य विवरण चाहिँ प्रत्येक सेवाको चाहिँ एउटै सिटिङमा हुने भनिएको छ है साथीहरू। इक्जाम चाहिँ एउटै सिटिङमा हुने भनिएको छ। एक अरू चाहिँ अरू एउटा इम्पोर्टेन्ट भनेको चाहिँ यो विवरण यो खातामा चाहिँ तपाईँले जम्मा गर्नुपर्ने छ। थप समावेशको लागि 50% लाग्छ, तपाईँहरूलाई थाहै छ। परीक्षा सम्बन्धी पछि गोरखापत्रमा प्रकाशन गर्ने भनिएको छ, त्यसैले तपाईँले दैनिक रूपमा गोरखापत्र हेर्नुहोला। काम गर्नुपर्ने भनेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कार्यक्षेत्रभित्र भनिएको छ। यो सम्पूर्ण विवरणहरू मैले पढिनँ साथीहरू, तपाईँहरूले हेर्नुहोला। थप जानकारी आवश्यक परेमा मुख्य कार्यालय अघि मैले भनिसकेँ, मानव स्रोत विकास शाखामा चाहिँ तपाईँले चाहिँ गएर गर्नु सक्नुहुन्छ, जुन चाहिँ त्रिपुरेश्वरमा रहेको छ, जुन चाहिँ आर्मी हेडक्वार्टरको ठ्याक्कै अपोजिटमा रहेको छ। दरखास्त स्वीकृत गर्ने नगर्ने यो सम्पूर्ण तपाईँहरूले जानकारी प्राप्त गरिहाल्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँले चाहिँ नबिर्सिनु पर्ने कुराहरू, नागरिकता जारी भएको जिल्ला अनिवार्य रूपमा हस्तक्षेप गरी उल्लेख गर्नुपर्नेछ भनिएको छ, हस्तलिखित भनिएको छ, नागरिकता कहाँ कुनबाट तपाईँको जारी भएको, नागरिकता कहाँबाट बनाउनु भएको भन्ने कुराहरू भनिएको। अर्को कुरा चाहिँ सबै पदको लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ है साथीहरू। अनि यो चाहिँ धेरैले फेरि के कमेन्ट गर्नुभयो भने लघुवित्त जस्तै हो, लघुवित्त हो भनेर सोध्नुभयो। लघुवित्त चाहिँ होइन है साथीहरू, यो चाहिँ पूर्ण सरकारको स्वामित्वमा रहेको संस्थान चाहिँ हो है साथीहरू। त्यसैले लोकसेवा आयोगले सञ्चालन गर्छ यसको इक्जाम भन्दै तपाईँहरूलाई चाहिँ अर्को कुरा के जानकारी गराएँ भने तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा चेक गर्नुहोला, तपाईँले यसको सम्पूर्ण विवरणहरू हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो आजलाई नलम्बाइकनै यति नै बनाउन चाहेँ। हस् त, धन्यवाद।